र अघि एउटा पत्रकार मित्र दुईजनाले सोधेको प्रश्नमा अझै गुरुले भन्न खोजेको चाहिँ अलिकति म थप प्रश्न पार्छु। किन त्यो ऐतिहासिक र पुरानो महत्त्व छ भन्नु खोजेको चाहिँ जति पुरानो हो, जति धेर पूजापाठ हो नि त्यसको ऐतिहासिक र पुरातत्वको महत्त्व झर्छ। जस्तै पुस्तौँ पुस्तौँ लामा गुरुहरूले चाहिँ पूजा गरेको र त्यसलाई चाहिँ एउटा प्रणिधान पाठ गरेर राखेको कारणले त्यसको ऐतिहासिक महत्त्व चाहिँ त्यसरी गनिन्छ हाम्रो बौद्ध धर्मशास्त्र अनुसार। र अर्को एकजनाले चाहिँ विश्वमा यत्रो युद्ध भइरहेछ, यसलाई चाहिँ अब शान्ति चाहिँ कसरी गर्न सकिन्छ भन्ने पद के अरे प्रश्नमा चाहिँ गुरुले के भन्नुभयो भने बौद्धबाट उहाँको एउटा गुरु योजना एउटा प्लानिङ छ, बौद्धको स्तूपालाई नै विश्वभर लगेर गएर विश्वको सबै राष्ट्र प्रमुखहरू राष्ट्र राष्ट्रमा डुलेर उहाँ स्वयं भर्खरै हामीले पिस फर वर्ल्ड भन्ने एउटा अमेरिकामा एउटा शान्तिको लागि त्यस्तो गरेको हामीले देखेका छौँ नि, त्यो जसो गरेर त्यो हुनेभन्दा अगाडिदेखि नै एउटा गुरुको चाहिँ उद्देश्य छ कि बौद्धको अहिलेको जुन बौद्धको मन्दिरलाई चाहिँ एउटा मूर्तिको रूपमा स्थापना गरेर लामाहरू लिए गरेर जहाँ जहाँ अशान्ति छ, जुन जुन देशबाट चाहिँ युद्धको खतरा छ त्यस्तो देशहरूमा चाहिँ पुगेर शान्तिको सन्देश छाड्ने भनेर उहाँको एउटा उद्देश्य छ। त्यो अनुसार हुने हो भने चाहिँ हामीले हाम्रो त्यो खालको मेहनत गर्ने हो भने शान्ति कायम गर्न सकिन्छ भनेर चाहिँ उहाँले एउटा भन्नुभयो भने अर्को भनेको पद्मसम्भव जुन गुरु रिम्पोछे भन्छौँ हामीले लामा भाषामा, उहाँले चाहिँ भविष्यवाणीहरू गरेको छन्। विविध भविष्यमा चाहिँ एकदम चालक रहित, चालक बिना पनि हतियारहरू बन्ने, अब विभिन्न कल्पहरू आउँछ भने अहिलेको युगलाई हतियार युगको बारेमा पनि यो चाहिँ हतियार युग हो भनेर उहाँले भविष्यवाणी गरेको छ। यो युग पछाडि भनेको अनिकाल युग आउँछ भनेर चाहिँ एकदम खाना पाउन एकदम गाह्रो हुने युग, यस्तो युगहरू पनि गुरु रिम्पोछेले भने जस्तो प्रमाणित हुँदै गइरहेको अवस्था हो भनेर गुरुले भन्न खोजेको चाहिँ मैले अलिकति प्रश्न पारेँ। धार्मिक विषयमा चाहिँ हाम्रो बौद्ध शास्त्रमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा तान्त्रिक हुन्छ, एउटा सूत्रको कुरा हुन्छ। सूत्र भनेको डिसिप्लिनसँग जोडिन्छ भने तान्त्रिक भनेको धेरै जस्तो कर्मकाण्डसँग जोडिन्छ। कर्मकाण्डको शक्ति प्राप्त हुनलाई पहिला सूत्रबाट डिसिप्लिनबाट जानुपर्छ। जो मान्छे डिसिप्लिन भएर बस्दैन त्यसले चाहिँ तान्त्रिक शक्ति प्राप्त गर्न सक्दैन। तान्त्रिक शक्ति प्राप्त गरेकोले चाहिँ धेरै कुरामा विश्वमा शान्ति र सुसन्देश सुशासन कायम गर्नलाई चाहिँ उहाँको शक्तिले चाहिँ त्यो सकिन्छ, सम्भव छ। पनि केही गल्ती कमी कमजोरी छ भने औँलाइदिनु पऱ्यो भने त्यहाँ भइरहेको कुराहरूलाई पनि यहाँहरूले एकदम ताकेता गरेर बौद्धलाई चाहिँ एकदम नै कसरी हुन्छ पवित्रमाथि पवित्र बनाउन सहयोग गरिदिनु पनि हामी अनुरोध गर्दै आजलाई चाहिँ हाम्रो पत्रकार सम्मेलन अन्त्य भएको।